यो सहमतिको त्यति अर्थ रहन्छ यदि यसले अपेक्षाकृत परिणाम ल्याउन सकेन भने?
अपेक्षाकृत परिणाम ल्याउन सकेन भने त कसैको पनि सहमतिले कुनै अर्थ राख्दैन सर। अरू पुराना दलहरूको सहमतिले पनि अर्थ राख्दैन, यो कुराले नै अर्थ राख्दैन होइन। प्रधानमन्त्री नै बनिन्छ भनेर पनि गएको होइन, किन भन्दा दलले बहुमत ल्याएको खण्डमा संसदीय दलको नेता बन्ने र प्रधानमन्त्री बन्ने सम्मको मात्रै सहमति हो यो सहमति भनेको होइन।
मात्रै हुने न हो। एक्ज्याक्टली, किनभने अहिलेको प्रणाली त त्यही मात्रै छ। प्रत्यक्ष कार्यकारी निर्वाचित हुने हाम्रो प्रणाली पनि होइन अहिलेको निर्वाचन, होइन?
अहिलेको प्रणाली त के छैन छैन छैन। अनि यो त संसदीय व्यवस्था हो, संसदमा चाहिँ जसको बहुमत आउँछ त्यसैले नै गर्ने हो, अथवा नभए ठुलो दलले चाहिँ लिनुपर्ने अवस्था त निर्माण भइ नै हाल्छ।
एक्ज्याक्टली।
सम्भवतः यो पनि हुनसक्छ, भोलि उनीहरूले ठुलो दल बनाउन सक्यो भने, ठुलो दल मात्रै बनाउन सक्यो भने अर्को एउटा सानो दललाई जोडेर फेरि चाहिँ सरकारमा जान सक्ने अवस्था त त्यहाँ रहन्छ स्वभावतः होइन। तर के हुन्छ भने अब यो चाहिँ नि यो चाहिँ अहिलेको विद्यमान प्रणालीमा चाहिँ के देखिन्छ भने सर, विगतमा पनि ठुला दलहरू पनि फेल भएको, बहुमत ल्याउने दलहरू पनि फेल भएको, दुई दुईवटा दल मिलेर चाहिँ नि चुनावमा गएर झन्डै झन्डै दुई तिहाईको बहुमत ल्याउने अवस्थामा पनि फेल भएको अवस्था हो होइन। यहाँ विभिन्न खेलहरू हुनसक्छ होइन। अब कम्युनिस्टहरूको भाषामा त यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्थै हो होइन। यहाँभित्र गएर कत्रा कत्रा किनबेच हुन्छन्, कत्रो कत्रो मोलतोल हुन्छ, कुन कुन दलले कसलाई प्रधानमन्त्री दिने, कसले कसलाई मन्त्री दिने, कसको भागबन्डा कति हुने, भोलि त त्यो खेलै सुरु हुने हो होइन। त्यस कारणले गर्दाखेरिमा यो हुँदैमा यो नै हुन्छ, यो हुँदैमा अर्को हुँदैमा फलानै हुन्छ भनेर त अहिले किटान गरेर त भन्न सकिँदैन सर। तर यो संसदीय व्यवस्थाका पक्का खेलाडीहरू चाहिँ त फेरि पुरानै दलहरूमा छन् होइन, अब नयाँ दलहरूमा अलिक कमै छन्। त्यही कारणले नि रवि लामिछानेको 21 सिटलाई अस्ति चाहिँ कमसेकम फेल त गराए उनीहरूले होइन, दलदलमा त फसाए उनीहरूले होइन। भनेपछि त भोलि ती खेलाडीहरू त जिउँदैछन्, अहिले पनि जीवित छन्, भोलि ती खेलाडीहरू काहीँ न काहीँबाट त आउँछन्, नभए पनि दलको मुखिया भएर त बसेकै छन्, चुनावमा हारेछन् भने पनि दलका मुखिया त छँदैछन्, भनेपछि त उनीहरू समानुपातिकबाट आउनु पनि सक्छन्। यी विभिन्न सम्भावना छँदैछ सर। त्यस कारणले मौजुदा व्यवस्था र मौजुदा संविधानभित्र चाहिँ डिक्लेयर गरेर यही हुन्छ भन्न सक्ने अवस्था चाहिँ कुनै पनि हालतमा छैन सर।